तपाईँ निराश परेर बस्नु भएको।
खै के भन्नु, निराश भएको भनौँ कि नभएको भनौँ। दैलाको सङ्घारो चाड आइसक्यो, बुहारी पनि माइत गएकी तीजमा अहिलेसम्म फर्केर आउँदिन। विदेशबाट छोराले पैसा पनि पठाएन। के गर्ने होला? यो चाडले पनि दशैं होइन दशा हुन्छ जस्तो लाग्छ। जिन्दगीमा गरिबको घरमा कहिल्यै चाड नआओस् जस्तो लाग्न थाल्यो बुढी अहिले त।
पिर नमान्नुहोस् क्या बुढा, आइहाल्छ नि, बुहारी नै आउँछे घरमा भनेर भनिन्छ छोराले, पैसा नि पठाउँछु भनिन्छ। किन पिर मान्नु भएको? दसैँ आउन त 15 दिन जति बाँकी छ त, टेन्सन लिन हुँदैन क्या। सानो सानो कुरामा टेन्सन लिएर झन् उहाँ त्यसरी प्रेसर हाई भएको छ, केही भयो भने के गर्नु? बुबालाई टेन्सन नलिनु भन्नुहोस् है। ठुलो खसी किन्ने म पैसा पठाउँछु, दसैँको लागि चिन्ता नलिनुहोस्, बुहारीलाई नि पठाइदिन्छु भनेर कस्ता राम्रा कुरा गरिछ छोराले। तपाईँ चाहिँ बेकारमा चिन्ता लिनुहुन्छ क्या।
खै अस्ति पनि खुसीको कुरा छ, छोराले पैसा पठाइदिरहेछ, बुहारी आएपछि दिन्छ भन्थ्यो, बुहारी नै आइन। यो सबै कुराहरूले मलाई साह्रै ठगेको छ। भाग्य पनि मेरो त यति खोट रहेछ कि बुढी, जिन्दगीभरि सुख भनेको कुनै पनि ठाउँमा लेखिएको रहेनछ। जति दुःख गरे पनि आफ्नो सबै कुचिएर गयो, तर जिन्दगी कहिल्यै सुख भएन। एउटा श्रीमती र छोराछोरीलाई पनि कहिल्यै सुख दिन सकिनँ। के गर्नु? तैँले त भन्छेस् नि, एउटा छोरो मान्छे भएर परिवारलाई सुख दिन नसक्नु भनेको त्योभन्दा ठुलो दुःखहरू केही हुँदो रहेनछ।
तपाईँलाई त्यस्तो लागे मात्र हो बुढा, हामी खुसी छौँ। आफ्नो छोरो उहाँ विदेश गएर पैसा कमाएर बसिछ, पैसा पठाइहाल्छ, चिन्ता लिन पर्दैन क्या। तपाईँको आफ्नो मनमा भएको पिर मात्र हो, त्यो व्यथा मात्र हो। हामी खुसी भएको छैनौँ? ल हेर्नुहोस् है, म कति खुसी छु, छोराले कस्तो राम्रो राम्रो कुरा गरिछ। तपाईँ पो फोन सुन्नु भएको छैन त, म त फोनमा बोलेकी छु नि। त्यति साह्रो तपाईँ चिन्ता नलिनु क्या।
खै बुढी, तँ त भन्छेस् नि, छोरा मान्छेको काँधमा ठुलो जिम्मेवारी हुन्छ र अनि आँखामा सपनै सपना हुन्छ। घर परिवार सुख रहेको, सबैले फलानको जस्तो घर परिवार, फलानको जस्तो सम्पत्ति भनेको हेर्ने ठुलो आश हुन्छ। हेर्न, यत्रो वर्ष मैले परदेशमा बसेर दुःख गरेँ, केही हुन सकेन। अब के गर्नु? अवस्था हेर्दाखेरि जिन्दगीभरि दुःखै दुःख हुने भयो।
पैसा केही गरी छोराले पठाएन भने बुढा टेन्सन नलिनुहोस् क्या, म सहकारीमा गएर पैसा झिकेर ल्याइहाल्छु नि। जसरी भए नि भोलि पर्सि दुःख गरेर पैसा कमाएर तिर्नु होला नि, किन टेन्सन लिएको?
चिन्ता लिएको होइन कि, दैलाको सङ्घारैमा चाड आएको छ। भोलि दुई चार पैसा भएन भने यो समाज, घर परिवारले पनि के भन्लान्, पाहुना पासा आउला, दसैँमा पनि यति खर्चसम्म गर्न सकेन भन्ला। ल ठिकै छ, धेरै कुरा के गर्नु, म यसो गाउँतिर जान्छु, तिमी पनि घाँस सास काट्न जाऊ।
हुन्छ बुढा, हुन्छ।
नमस्कार।
नमस्कार।
फेरि तपाईँ कहाँ आएँ म त?
हजुर, के कामले आउनुभयो होला?
के गर्नु, दुःख पर्दाखेरि अलिकति सबैलाई सहयोग गर्ने भनेको तपाईँ मात्रै हो। दसैँ आउन लाग्यो, यसो दुई चार पैसा खर्च पर्च चाहिने भयो। अब छोराले पनि विदेशबाट पैसा पठाएन, अलिकति म त तपाईँसँग पैसा माग्न आएको त।
ए बाबु, अब खोइ, अब पोहोर छोरो विदेश जाँदाखेरि पनि पठाएको पैसा पनि फिर्ता भएको छैन, 1 लाख रुपियाँ। फेरि अब 20,000 जति दसैँमा दिए पनि त्यो पनि फिर्ता भएको छैन। अब फेरि अब मेरो आयस्ता पनि त्यति छैन, मेरो छोराहरूले पनि पठाउनु सकेको छैन विदेशबाट। खोइ त बाबु, म त पैसा हाल्न सक्दिनँ होला जस्तो छ, पैसा छैनन्, के गर्ने होला त खोइ।
यो गाउँमा मलाई माया गर्ने भनेको को नै छैन। अलिकति दया माया भएको यो गाउँको तपाईँ नै हो। लाल दाई भनेपछि सबैले तपाईँलाई नै सम्झन्छ। दुःख पर्दा यसो सहयोग गर्ने भनेको तपाईँ एकजना हुनुहुन्छ दाई। दैलाको सङ्घारमै दसैँ आएको छ, घरमा खसी पनि छैन, अलिअलि दुध दिन्छ, त्यही पनि तपाईँलाई डेरीमा ल्याएर दिने गरेको। हुन त माग्न पनि गाह्रो छ दाइ मलाई, पोहोरको पैसा पनि तिर्न सकेको छैन दशैँको। छोरा विदेश जाँदाको पनि 1 लाख जति अघि हजुरले भन्नुभयो, साउ ब्याजै बाँकी छ। त्यही त दाइ, पैसा तिर्न त धेरै बाँकी छ। के गर्नु त दाइ, बुढापाकाले भन्थे नि, कुरा सुन्नु बुढाको, आगो ताप्नु मुढाको। अब मैले कसलाई माग्न जाउँ त यो बेला? मलाई जसरी भए पनि तपाईँले 50,000 जति दिनु पर्यो। यो दशैं नत्र ढोकामा आएको दशैं मेरो दशा बनेर फर्कन्छ। हेर्नुहोस् न दाइ, छोरा विदेश गएको 2 वर्ष भयो। 2 वर्षमा त्यही 40-50 हजार पठायो होला। तपाईँको ऋण पनि तिर्न सकेन। छोराले पैसा पठाउने बित्तिकै तपाईँको ऋण तिर्छु नि दाइ।
तिमी किन झुट बोल्छौ भाइ, पैसा पठाएन भनेर। अब बुहारीले चाहिँ मैले अस्ति माइत जाँदाखेरि चाहिँ झरझुट्ट गहना लाएर गएको छ, पैसा नपठाएको भए त्यो गहना कहाँबाट बनाउँथ्यो? त्यो गहनै बन्दैन थियो। तिमी खालि झुट मात्रै बोल्छौ, पैसा मिल्दैन भाइ पुरानो नतिरिकन। सुन बनाउनुभन्दा मेरो पैसा तिर्दिया भए अहिले भनेकै बेला पैसा पाइँदैन थियो, म खोजखाज गरेर पनि दिन्थेँ। भने अब तिमीले चाहिँ पट्टि चाहिँ उ नगरिकन सुन बनाउनुपट्टि गर्छौ, पैसा त छैन भाइ अहिले त।
त्यसो नभन्नुहोस् दाइ, तपाईँले मलाई लगाएको गुण म कहिल्यै बिर्सन्न। बरु 10 औँला जोडेर बिन्ती गर्छु, मेरो यो दसैँलाई खल्लो हुन नदिनुहोस् दाइ। जसरी भए पनि मलाई एउटा गुण लाउनुहोस् हजुरले।
ए बाबु, गुणले मात्रै पैसा आउँदैन, पैसा छैन, तिम्रो गुण जान्छ, मेरो सम्पत्ति नै जान्छ।
खोइ दाइ, छोराले विदेशबाट पठाएको पैसा जति मैले साहुको ऋण तिरेकै हो। के गर्नु, पैसै धेरै पठाएको छैन। हेर्नुहोस् न, अस्ति बुहारी माइत जाँदा म गोठा गएको थिएँ। मेरो बुढीले पनि बुहारीले त झरी जुत्तै सुन लाएको छ त बुढा, कहाँबाट बनाई भनेर भन्थे। के गर्नु दाइ, छोरा बढाइयो, सहरमा राखेर त्यत्रो दुःख गरेर पढायो, बाख्रा कुखुरा बेचेर विदेश पठाई ऋण गाडी गाडी। आज त्यो छोराले बुढा भएको बाबाआमालाई पैसा नपठाएर उसकै स्वास्नीलाई पठाएछ क्यारे। मलाई केही थाहा छैन दाइ, म पनि यही गाउँको मान्छे हो। मैले तपाईँलाई अहिलेसम्म झुट बोलेको छैन। लाल दाई भनेपछि सबै गाउँलेले मान्छन्, त्यही भएर मैले तपाईँलाई यति बिन्ती गरेँ दाइ। के गर्नु, छोराछोरी बिहाबारी भएपछि पराई भएर जाँदो रहेछ। साह्रै दुःख भयो दाइ, मलाई अलिअलि सहयोग गर्नै पर्छ यसपालि तपाईँले।
तिम्रो त्यत्रो पढ्या छोराले पनि त्यसो गर्यो होला त, त्यसो त गर्नु नपर्ने, बाबुआमाको दुःख पनि देख्नुपर्ने उसले। तर हुन त हुनसक्छ, जन्मायो, जन्माएको हुर्काएको बढाएको उनीहरूले देख्दैनन्। बिहे गरेपछि आफ्ना आफ्ना स्वास्नीको मात्रै माया हुँदो रहेछ, बाबुआमाको माया हुँदो रहेछ। उसको स्वास्नीलाई पठायो होला, त्यो पनि म मान्दछु। तर त्यो पुरानो नआइकन हुन पनि हुनसक्छ बाबु। अब के गर्नु, अब छोराहरू हुर्कायो, पछि बाबुआमा पाल्ने बेला वृद्ध आश्रममा पनि पुर्याएका छन् कुनैले।
हुनसक्छ दाइ, आफ्नो आमाले दुःख गरेर बाउले दुःख गरेर हुर्काएर पढाएर बढाइसकेपछि छोराछोरीले बुढेसकालमा बाबुआमालाई पाल्ने होइन, बाबुआमालाई वृद्धाश्रमसम्म पुर्याउँछन् भन्थे होला। हेर्नुहोस् न, मेरो पनि छोराले बाबुआमालाई पैसा नपठाएर बुढीलाई पठाएछ क्यारे, त्यही भएर बुहारीले गहना बनाएर लाएको हो कि। के गर्नु दाइ, यो देशमा तपाईँ र मेरो मात्रै होइन, लाखौँ नेपालीहरूको त्यस्तै होला। मलाई त लाग्छ आफ्नो बुवा आमाको काखमा बस्न पाउनु भनेको सौभाग्य हो, अहोभाग्य हो। तर मान्छेहरूले त्यो सोच्दा रहेछन्, बुढो भएपछि त्यही आफूलाई जन्म दिने भगवान् जस्तो बाबुआमा त्यो घरमा अटाउँदैनन् दाइ। हेर्नुहोस् न, एउटा भएको पिप्सो छोरो घरमा छ, कहिले खसी ल्याउने कहिले दसैँ आउँछ भन्छ, त्यसलाई एक जुम्लो लाउन पनि दिनु पर्यो। बाबा आमा खसी ल्याउने होइन, यसपालि दसैँमा त खसी काट्नुपर्छ भन्छ। खसी काट्नु त कता कता एक जुम्लो लाउन पनि दिन नसक्ने भयो। दसैँ दसैँमा त्यसलाई एक जोर लुगा हालिदिने गरेको थिएँ, त्यो पनि नसक्ने भयो दाइ। सहरबाट छोरी पनि आउँछ होला, ज्वाइँ पनि विदेश जानुभएको, ज्वाइँ पनि आउनुहुन्छ होला। दुई चार पैसा टिको लाएर दक्षिणा दिनुपर्ने, त्यो पनि नहुने भयो। के गरौँ त दाइ, म के गरौँ भन्नुहोस् न, म यत्तिकै फर्क्यौँ त?
ए बाबु, अब अर्को गुनासो तिमीले केही पनि गर्नु पर्दैन, मसँग पैसा पनि हुँदैन, त्यो गुनासो यताउता गरेर मसँग केही हुनेवाला छैन। हुन्न, अब तिमी भात नखाएको भए भात खाएर जाऊ, होइन भने भात खाएर आएको भए जाऊ।
खानाको त के कुरा भयो र दाइ, खाना भने त खाउँला नि, जन्मेदेखि खाएकै कुरा हो। तर मेरो दसैँ पो यसपालि दशा हुने भयो। के गर्नु छैन त दाइ, म जाउँ त।
जाऊ भाइ जाऊ, अब मैले के भन्नु छ र, मसँग छैन, भए दिन्थेँ, अन्तै खोज।
ल दाइ ल, अब म कतै पाएँ भने खोज्छु, पाइनँ भने यसपालिको दसैँ पनि यस्तै हुने भयो। म गएँ है दाइ।
गरिबैसँग त नगर्नु, गरिबै बनाउँछन् भनेर भन्थे बुढापाकाहरू, हो रहेछ। के गर्नु अब, पोहोरकै पैसा तिरेको छैन, लाजै नमानिकन अहिले फेरि माग्न आएछ।
ओके।
अब के गर्नु, होला पनि, अब त्यही त हो नि, दुःख पाएपछि।
मम्मी हजुर के गर्न लागेको नि? हेर न यहाँ फुल गोड्न लाग्यो, अब दसैँ तिहार आयो, तिहारमा छोरालाई माला लाउनु पर्छ नि है, त्यही भएर हेर त मम्मीले कति फुल रोपेको।
मम्मी, हाम्रो साथीहरूको घरमा त सबैले खसी लिएर आइसक्यो। हाम्रो घरमा त पहिला पनि बाबाले खसी लिएर आउने लिएर आउने भनेर टार्नुभयो। त्यति मासु लिएर आएर सबै ल खसी भनेर दिनुभयो। अब यो पालि चाहिँ म अब खसी ससी काटेर जमरा राखेर पिङ हालेर रमाइलो गर्नुपर्छ। हस्
हुन्छ छोरो, बाबालाई भनौँला नि म, मेरो छोरालाई ऐला पाला दसैँमा चाहिँ खसी ल्याएर काट्न लाएर अनि रमाइलो गर्न लाउँछु। हस्
हस् मम्मी। मम्मी, मलाई त जोर्डनको जुत्ता पनि चाहिन्छ अनि जिन्स पनि चाहिन्छ। अरू साथीहरूले नयाँ नयाँ लुगा, नयाँ नयाँ जिन्स, नयाँ नयाँ जोर्डनको जुत्ता लाएर हिँड्छन्। म भने यस्तो यो सबै हाफ हाफ भएको कुरा लाएर हिँड्छु। जहिले मलाई कति मच्छरले टोक्छ तपाईँलाई थाहा छ?
छोरा, पिर नगर न, दाइ तिम्रो विदेश गएको छ, पैसा पठाउँछ अनि राम्रा राम्रा जुत्ता लुगा सबै थोक किनेर लगाइदिउँला नि। अहिले बाबा पनि म पैसा अलिअलि जोगार्छु भन्दै हुनुहुन्छ, बाबाले पैसा लिएर आउनुभयो भने मेरो छोराले भने जस्तै जुत्ता किनिदिइहाल्छु नि। त्यो जोर्डनको किन्न नसके नि गोल्ड स्टारको राम्रो जुत्ता किने नि हुँदैन छोरा?
ए मम्मी, कहाँ गोल्ड स्टारको हुन्छ? मलाई त जोर्डनकै चाहिन्छ। अरू सबै जोर्डनको हुन्छ। म चाहिँ जाबो त्यस्तो थियो गोल्ड स्टार, जाबो त्यस्तो भएर चाहिँ मलाई चाहिँ के काम त?
अनि गोल्ड स्टारले नि त्यही काम गर्ने हो, जोर्डनले नि त्यही काम गर्ने हो नि त छोरा। पैसा धेरै कमाउन पर्छ, भोलि पर्सि धेरै पढेर पैसा कमाएपछि त राम्रो राम्रो लाउन पाइहालिन्छ नि। अहिले त मेरो छोराले जस्तो लाएर हिँड्यो नि, मेरो छोरो यति राम्रो छ, अरूको जस्तो होइन। अनि यस्तो राम्रो मान्छेले जस्तो लायो नि राम्रो देखिन्छ। हेर त यो कपडामा त मेरो छोरो कति राम्रो देखिन्छ, अनि झन् नयाँ कपडा ल्याएपछि त राम्रो देखिहाल्छ नि।
राम्रो देखेर मात्र भयो त? सबै कुरा नराम्रो नराम्रो कम्पनीको त्यस्तो भयो भने कहाँ हुन्छ त? यो हाफ छ ल, मलाई राम्रो देखिरहेको छ भने पनि यो हातमा मच्छरले टोकी टोकी, खुट्टामा टोकी टोकी यस्तो घाउ बनाउँछ, यस्तो चिलाउँछ, के भन्नु म?
अनि किन आएको त बारीमा मच्छरले टोक्नलाई? घरमै बस्यो भए त टोक्दैन थियो नि छोरोलाई।
घरमा राति राति पनि कहाँ झ्यालबाट छिर्छ, आएर टोकिहाल्छ नि, घरमा बसे पनि यहाँ आए पनि।
ल ल, छोरोले भने जस्तै राम्रा राम्रा लुगाहरू किनिदिउँला, अहिलेको दसैँमा खसी ल्याएर काटिदिउँला, चिन्ता नले छोरो। बाबाले जसरी भए नि छोराको इच्छा पुरा गरिदिइहाल्नुहुन्छ नि। कति माया गर्नुहुन्छ बाबाले, म कति माया गर्छु मेरो छोरालाई। अनि मेरो छोराले चाहिँ मम्मीलाई माया गर्छ कि गर्दैन?
गर्छु, म त सबैलाई गर्छु। आज चाहिँ आज भनेको कुरा चाहिँ पुरा गरिदिनुहोस्।
हस् हस्
ल, म अहिले जान्छु है घरमा बस्नु छ खाजा पनि।
हस् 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 छोरो हस्।
हस्।
के गर्नु, छोरो त्यसो भन्छ, आफूसँग 5 पैसा छैन। अब बुढोलाई नभनिकन सरकारीतिर गएर पैसा लिएर आउनु पर्यो, दिन्छन् कि? छोराको इच्छा पुरा जसरी भए नि गर्नु छ मैले। जेठोको पारा हेरो त्यस्तो छ, कान्छो छोराको इच्छा यस्तो छ। गरिब हुनु नि केही रहेनछ। यो दसैँ हो कि दशा हो मलाई केही थाहा छैन। अलि धनी मानिको लागि त यो दसैँ एकदम राम्रो चाड हो, तर यी गरिब हामी जस्ता गरिबको लागि त यो दसैँ त दसैँ बनेर आउँदो रहेछ नि। ए बहिनी, कोदो गोड्न लागेको?
हजुर, कोदो गोड्न लागेको दिदी। हेर्नु न, रोपेदेखि अहिलेसम्म बारीमा आएको थिएन, यत्रो विधि झार भएछ।
अनि यो बहिनीलाई जाउँ न कोदो गोडौँ, के छ फुर्सद भनेर भनेको, फुर्सद छ दिदी म आउँछु भनेर भन्नुभयो। अनि त्यही भएर आज गोड्न थालेँ दिदी।
मलाई बोलायो भने म नि आइहाल्थेँ नि, मेरो नि गोड्न पर्थ्यो।
तपाईँ हुनुहुन्थ्यो दिदी घरमा, जान त गएको थिएँ, तपाईँ हुनुहुँदो रहेछ, अनि एकजना भए पुग्थ्यो, अनि बहिनीलाई बोलाएँ। ए अनि दिदी कहाँ पुगेर आउनुभयो त?
म त सहकारीमा गएको थिएँ बहिनी, तिम्रो घर पसेको, तिमी रहेछौ कोदो गोड्न गएको छ भनेर भने भाइले, त्यही भएर कोदो गोड्ने ठाउँमै आएको।
के काम थियो र?
काम थियो नि बहिनी, सहकारीमा गएको, पैसा पनि त्यति छैन रे। अनि पैसा झिक्नको लागि पनि 3 जना साँची राख्न पर्छ रे। हेर न, आफ्नो पैसा राखेर आफैले लिनको लागि पनि साँची राख्न पर्ने रे।
हो नि दिदी, अहिले त्यस्तै चलिरहेको छ सहकारीमा, बसौँ।
ए आन्टी, अनि के भन्यो त सहकारीमा गएर बुझ्दाखेरि चाहिँ?
पैसै छैन अहिले सहकारीमा धेर, अलिअलि पैसा लिनको लागि नि 3 जना साँची बस्नुपर्छ। साँची बसेर सही नगरिकन हामीले पैसा दिने गरेको छैन भनेर भने। हेर न, आफ्नै पैसा राखेको लिनलाई पनि त्यति गाह्रो हुन्छ भन्ने मलाई थाहै थिएन। अनि माथिको दिदीलाई भन्न गएको, म त अन्तै जान पर्ने छ बहिनी, म भ्याउँदिनँ भनेर भनिन्। त्यही भएर अनि मेनुकालाई साँची बसिदिन्छन् कि भनेर भन्न आएको, तिमी पनि यहीँ रहेछौ। मलाई त ढुक्क भयो। अब तिमी पढे लेखेकी छेउ, अलिकति त्यो सहकारीमा गएर सबै कुरा बुझेर मलाई त्यति मिलाइदेऊ न नानी।
मिलाउन त हुन्थ्यो कि आन्टी है, अहिले देशभरिको सहकारीमा त्यस्तै छ कि त्यहाँ नेताहरूले नि त्यसरी नै सहकारी ठगेर खाए भनेर कति भागेका छन्। त्यही भएर हाम्रो गाउँमा पनि त्यस्तै भएर अब 50,000 झिक्दा नि साँची राख्नुपर्ने, 50,000देखि अनि त्यहाँभन्दा माथि अब जति पैसा झिक्दा नि साँची राख्नै पर्छ कि, त्यस्तै भएको होला हाम्रो गाउँमा पनि। अब हुन्छ हेरौँ।
त्यही त नानी, आफू पढे लेखेको छैन, केही कुरा बुझ्नलाई सक्दिनँ। त्यही भएर तिमी भनेको पढे लेखेकी छेउ, बुझेर त्यति मेरो लागि गरिदेऊ न।
गर्न त हुन्थ्यो कि आन्टी है, त्यही पनि अब सबै कुरा अहिले भन्न पनि सकिँदैन, घरमा नि बुझ्न पर्यो। सबै कुराहरू बुझेर सरसल्लाह गरेर म कुरा गरौँला नि तपाईँसँग पछि।
हेर न, तिम्रो काका रातभरि भुटभुटेर सुत्दै सुत्नुहुन्न, प्रेसरको रोगी मान्छे, केही भयो भने मेरो त जहाजै डुब्छ। छोरोले पनि 5 पैसा पठाएको छैन, चाडबाड नजिकै आइसक्यो, अनि एकदम पिर परेको छ काकालाई पनि। त्यही भएर जसरी भए पनि मिलाइदेऊ। म काकालाई नभनिकन सहकारीमा पैसा लिन भनेर गएको, त्यहाँ गएपछि त के के हो के के सही गर्न पर्ने रे, के के गर्नुपर्ने रे, मैले त केही बुझ्न सकिनँ। सहकारीबाट पैसा झिकिन भनेदेखि दसैँ मान्ने उपाय नै छैन नानी। हेर त, देख्नलाई गाउँभरिका मान्छेलाई छोरो विदेशमा छ, सानो परिवार कति खुसी सुखी छ भने जस्तो छ, मनभरि पीडा छ, कसलाई थाहा छ र? 5 पैसा छोराले पैसा पठाउँदैन, एउटी भएकी बुहारी पनि माइत गएर बसिछ। हेर न, गाउँभरि सत्तुर मितुर जसका नि हुन्छन्, फलानाले दसैँ मान्न सकेन भनेर भन्छन्।
त्यही त दिदी, अहिले सहकारीको नियम धेरै कडा रहेछ। मैले पनि अलिकति पैसा निकालौँ भनेको तपाईँ एकजना मात्रैले निकाल्न मिल्दैन, अरू साँची पनि लिनुहोस् भनेर मैले दुई चारजना साँची राखेर निकालेँ।
ए तिमीले पैसा निकालिसक्यौ बहिनी?
हो दिदी, मैले पैसा निकालिसकेँ।
ए पैसा निकालिसकेका मान्छेले त बस्न साँची मिल्दैन भनेर भन्थे, अब बर्बाद हुने भयो। त्यो नानी मात्र बसेर भन। ल म त गएँ, त्यसो भए अरूलाई नै भन्न जान्छु।
अब मिल्छ कि एकचोटि सहकारी गएर बुझ्नु त दिदी, नभए म भोलि जाउँला नि त, मिल्छ भने।
मिल्दैन रे बहिनी, मिल्दैन रे, मैले सोधिकन आएको। ल म गएँ, अरूलाई नै भन्छु।
ल त दिदी, ल अब हामी पनि कोदो गोड्न लाग्छौँ। आ बहिनी, मैले पैसा निकालेको छु भनेर त्यो दिदीलाई त्यसै भनिदिएको।
ए
त्यो दिदीको छोराले मेरै फोनमा फोन गरेर आमा म तपाईँलाई पैसा पठाउन सक्दिनँ भनेर फोन गरेको मैले सुनेको। अनि म कसरी साँची बस्दिनँ त बहिनी? त्यो दिदीको छोराले पैसा उसको बुहारीको नाममा पठाउँछ, पछि हामी साँची बसेर नि हामीले तिर्नुपर्छ त्यो पैसा। उहाँहरूले तिर्न सक्नु भएन नि हामी आफैले दुःख पाइन्छ बहिनी, हाम्रो घरबासै जान्छ।
अनि कठै बिचरा कति बुढी हेर्नु न, के गर्नु है, भएको एउटा छोरो बिहे पढ्ने बित्तिकै बिहे गर्यो, बिहे गर्ने बित्तिकै विदेश गयो, स्वास्नी माइत।
तपाईँ के गर्नुहुन्छ?
अब पैसा जति सबै स्वास्नीलाई पठाउँछ होला, बिचरा बुढीको बिजोक हुने भयो। त्यो पैसा लगेर बुढी भाग्यो भने नि के गर्नु? सानो परिवार खुसी परिवार भनेको त त्यस्तो पो रहेछ है। त्यस्तो रहेछ भने त म पनि कहाँ साँची बस्छु त, घरमा के भन्नुहुन्छ, मार्नुहुन्छ मलाई त। त्यस्तो हो भनेपछि त भोलि पर्सि आफूले तिर्न पऱ्यो भने कहाँबाट तिर्नु भन्नु त, मलाई त मार्छन् घरमा, म पनि बस्दिनँ साँची त। धन्न तपाईँले बेलैमा भनिदिनु भयो, अहिले नभनिकन म साँची बसेको भए म त के हो, म त के गरी तिर्ने होला भोलि पर्सि पैसा त?
ला बर्बाद भयो, यस्तो बेला त म अल्मलियो, कोदो गोड्न ढिला भइसक्यो।
ला मार्ने भयो नि, सकिन्छ है सकिन्न, सुरु गरौँ त।
अब गर्नु सुरु गरौँ बहिनी, अब सुरु गरौँ।
पैसा माग्न गएको, कसले पैसा दिने? गरिबको सहारा कोही बन्दो रहेनछ।
बुढा एक्लै भुटभुटाउँदै हिँड्नुभएछ त, कहाँ गएर आउनुभयो?
ए म त्यो डेरीसम्म गएको थिएँ, अनि तिमी चाहिँ कहाँ गएको त?
म त्यहाँ मेनुकालाई भेटौँ भनेर गएको।
ए ल बस, थकाइ पनि ला। अनि किन भेट्न गएको त मेनुकालाई?
म त तपाईँलाई नभनिकन सहकारीमा पैसा दिन्छन् कि भनेर गएको। पैसाको लागि त साँची राख्नुपर्छ अरे 3 जना भनेर भने, त्यही भएर मेनुका साँची बसिदिन्छ कि भनेर गएको। मैले त अस्ति नै पैसा झिकिसकेको छ भनेर भने। हेर्नु न अब कसलाई भन्नु होला है बुढा।
अनि किन सहकारीबाट पैसा निकाल्नु त? अब जस्तो पर्छ त्यस्तै टर्छ। सबै चाड पैसाले मात्रै टर्ने हो त? नचाहिने कुरा गरेर कस्तो महँगो ब्याज हुन्छ त्यो सहकारीको। एउटा भएको घरबारी पनि सबै उड्छ। उता छोराले पनि पैसा पठाउने भएन।
के गर्नु त बुढो, कान्छो छोरो रोएर धुनधान स्कुलबाट आएर साथीहरूले तेरो घर खसी ल्याए, हाम्रो घर त खसी ल्याए भनेर भनेरे। जसरी भयो नि अहिलेको दसैँमा त खसी काट्नुपर्छ है मम्मी, मलाई त राम्रो लुगा नि चाहिन्छ भनेर भनिछ। के अरे त्यो गोल स्टार जुत्ताले हुँदैन अरे, अर्को के हो जुत्ता, जोर्डनको जुत्ता चाहिन्छ अरे, उसका साथीहरूले त्यस्ता लाएका छन् रे, जिनको प्यान्ट चाहिन्छ भनेर रोएर धुनधान गर। त्यो छोराको लागि भयो नि जसरी नि मैले पैसा खोजेर ल्याउनु पर्छ भनेर म सहकारी गएको नि बुढा। मेरो मनमा कति पिर छ, त्यस्तो बच्चाको पनि हामीले चित्त बुझाउन सकेनौँ, खुसी राख्न सकेनौँ। तपाईँ नि टेन्सन लिएको गर्नुहुन्छ। अनि तपाईँ पैसा खोज्न जानुभयो भने होइन त, अनि पाउनुभयो त?
कहाँ हराएको छ र पाउनु? हराएको पैसा खोज्न गएको भए पो बरु भेटाइन्थ्यो भन्नु। दुनियाँसँग ऋण ल्याछ, के गर्नु? यो गरिबीले पनि कहिल्यै छोडेन। एउटा छोरो त्यसरी गुनासो गर्छ, अर्को छोराको अत्तो पत्तो छैन। अस्ति त खुब भन्थिस् त मेरो छोराले अलि ठुलो खसी किन्नलाई पैसा पठाइदिन्छ भनेर। त्यही मेरो मन चोर्या होइन, त पनि मलाई नुनचुक छर्छेस् के, झन् तनावमाथि तनाव थप्छेस्।
के गर्नु त बुढो, तपाईँ टाउको दुखो भन्नुहुन्छ। मलाई त छोराले भन्नु नभन्नु भन्यो नि त्यो दिन, दिएको पैसा पठाउनु सबै स्वास्नीलाई पठाउँछ, बाबुआमालाई त मतलबै गर्दैन, म पठाउन सक्दिनँ, पैसा जति सबै मैले स्वास्नीलाई पठाएको, बाबुआमालाई नि स्वास्नीलाई नि पठाउनलाई कहाँबाट आउँछ र मैले पठाउनु, मलाई कति दुःख छ, तपाईँहरूलाई के थाहा छ र भनेर कस्तो मलाई भन्यो। तपाईँलाई त टेन्सन हुन्छ भनेर मात्र मैले त्यसो भनेको।
अब खुब गरिस् दैलाको सङ्घारमा दसैँ आएको छ, कान्छो छोरो अरूले यस्तो गरे उस्तो गरे भनेर रुन्छ, जेठो छोरो त्यसो भन्छ। मेरै टाउकामा खनिने त होला नि। अब यो दसैँभन्दा अगाडि मै जान्छु अनि सकिन्छ सबैको।
तपाईँलाई केही भयो भने त म कसरी बाँच्नु? त्यो छोरोले के भन्यो तपाईँलाई थाहा छ? मेरो स्वास्नीलाई राम्रो नगरेर तपाईँले निकाल्नुभयो, अब म यो घरमा फर्केर आउँदिनँ, म उतै मर्छु, त्यो स्वास्नी बिना म बाँच्न सक्दिनँ। मलाई भन्दा धेर त्यो म स्वास्नीलाई माया गर्छु भन्ने कुरा त थाहा छ नि, त्यस्तो हुँदा हुँदै मेरो स्वास्नीलाई तपाईँले कुटेर निकाल्नुभयो भनेर भन्यो। हेर्नु त, भएको नभएको कुरा लाएर लोग्नीलाई उचालिछे। तपाईँलाई त मन बुझाउनको लागि मात्र मैले त्यसो भनेको बुढो, छोरोले पैसा पठाउँछु भनेको छैन।
अब सहकारी न भकारी केही पनि नगर्ने, अब दुईजना बस्ने, मकैको ढेँडो पकाउने खाने, के को टेन्सन लिएर बस्नु? अब कसैले केही भन्यो भने त्यति मात्रै हो। यो समाजमा पनि यो गरिबको लागि यो चाडबाड बोझ बन्दो रहेछ। के गर्नु? धनीको घरमा जस्तो यत्रो घोर्ले खसी भएभरको पैसा भइदिएको भए हामी पनि रमाइलोसँग चाड मान्थ्यौँ बुढी। के गर्नु? त्यत्रो दुःख गरेर कुखुरासम्म बेचेर छोरालाई पठाएँ। विदेश पठाएर दुई चार पैसा दिन्छ होला भनेको आज हुँदा हुँदा म उहीँ मर्छुसम्म भन्ने भयो। के गर्नु? यो संसारमा तर म मात्रै होइन, लाखौँ आमा बुवा यसै गरी यो चाडबाडमा रोएर बस्नुपर्छ। यो चाडबाड भनेको धनीको लागि मात्रै हो, गरिबको लागि चाडबाड होइन बुढी। गरिबको लागि त।
हेर्नु न, मलाई यो दसैँ त नआइदिने हुन्थ्यो जस्तो लागेको छ। छोरोले पनि पैसा पठाउँदैन, कान्छो छोरो रुवाबासी गर्छ। त्यो छोरो यहाँ भइदिएको भए नि हुन्थ्यो जस्तो लाग्छ। सँगै दसैँ मान्न पाए भएदेखि मन कति खुसी हुन्थ्यो। बुहारी पनि माइतबाट घर आइदेखि भए हुन्थ्यो, ऊ पनि घर आउँदिन। समाजको लागि देख्नलाई नि कति नराम्रो बनाएकी छ हेर्नु त। अहिले दसैँ हामीले मान्न सकेनौँ भनेदेखि मचाउँछन् सत्तुरहरूले, खाइस भन्छन्। त्यसो भनेर हुँदैन बुढो, जसरी भए नि अहिलेको पाला त खसी खोजेर ल्याएर घरमा काट्न पर्छ। समाजलाई देखाउन भए पनि ऋणले टुप्पी नै डुबोस्, मतलब भएन।
काटिहालिस् नि खसी। अस्ति नै झुटो बोल्न हुँदैन थियो नि, किन झुटो बोले कि त? अस्ति नै छोराले जे भनेछ त्यही कुरा भनेको भए मैले अहिलेसम्म सबै ऋणको बन्दोबस्त गर्थेँ। अब अहिले त्यो लाले दाई कहाँ पैसा माग्न गएको, पोहोर छोरो उडाउँदाको पैसा पनि तिरेको छैन, पोहोरको दसैँ मानेको पैसा पनि 20-25 हजार साउ ब्याजसहित बाँकी छ। म दिन सक्दिनँ भाइ यसपालि पैसा भनेर भन्नुभयो। अब के गर्नु त? कसैले दिँदैन, यो गरिबलाई कसैले माया गर्दैन। यो संसारमा देखाउने भनेको त धनीको लागि मात्रै हो के। अब के टाउको डुबुन्जेलसम्म, टुपी डुबुन्जेलसम्म कहाँबाट पैसा पाउनु? कसैले दिने भए पो पैसा पाउनु।
जसरी भए पनि खोजेर ल्याउनु पर्छ बुढो, अन्त गएर खोजेर लिएर आउनु न, नत्र त छोरोले मलाई मार्छ। त्यसको चित्त हामीले जसरी भए नि बुझाउनु पर्छ। बाउआमा भएको के सार, भोलि पर्सि ठुलो भएपछि त उसले पनि पैसा कमाएर हामीलाई सुखसँग राखिहाल्छ नि।
राख्यो राख्यो, एउटा छोरो ठुलो भयो, पढाइयो बढाइयो, दुनियाँ गर्यो, विदेश गयो, अहिले सुखले राखिरहेको छ कि आँसु झार्नु परेछ, त्यो पनि चौरमा बसेर। ऊ घरमा गाई बस्तु भोकायो होला, त्यो पनि हेर्नु परेको छैन। तर लखर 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 सहकारी र भकारी भनेर दुनियाँलाई भेट्दै हिँडेको छस्। म कता ऋण पाइन्छ भनेर खोज्दै हिँडेको छु। जब 2 दिनको दसैँ मान्नलाई यत्रो तनाव छ, कति सहेर बस्ने क्या यो तनाव पनि।
सबैजना त्यस्तै हुन्छन् त। पहिला त त्यो पनि ज्ञानी थियो, स्वास्नीको कुरा सुनेर हो क्या बुढो। यो कान्छो छोरो त त्यस्तो छैन, दयालु छ, भोलि पर्सि हामीलाई राम्रो गर्छ। अहिले हामीले राम्रो गर्नुपर्छ त्यसलाई। मान्छेको मुखिजेल, त्यसका साथीहरूको मुखिजेली एकजोर कबडाएर एउटा खसी त जसरी भए नि ल्याएर काट्नुपर्छ बुढो।
ल ल, अब धेरै नकरा, धेरै नरो, यसरी रोएर हुन्छ र? अब हुनेसम्म खोजौँला क्यारे, पाइएन भने के गर्नु? दसैँमा एउटा बिरामी भयो भनेर एउटाले बिरामी भएको अभिनय गरेर हस्पिटल गएको भनेर बरु सहरतिर 200-400 पैसा लिएर त्यो पल्ला घरको कान्छाको घरतिर गएर 2 दिन बसेर भात खाएर आउनुपर्छ। जति दुःख गरे पनि हुँदैन।
तपाईँलाई थाहै छैन त्यो कान्छाको स्वास्नी कति कुरौटे छे, दसैँ मान्न नसकेर मेरो घर आएको भनेर बसी खान दिन्न। कान्छो मात्र सोझो भएर हुन्छ, कान्छी कति छे हेर्न पर्दैन।
ल ल, चुप लाग चुप लाग चुप लाग। अब धेरै पिर मानेर हुँदैन बुढी। अब यो जसरी भए पनि 2-4 पैसा ऋण खोजेर भए पनि दसैँ मान्ने कोसिस गरौँला। यदि सकिएन भने जति बेला जे आउँछ त्यही गरौँ भनेर चिन्ता लिएर के गर्ने? प्रेसरको रोग छ, भोलि तलमाथि केही भयो भने तैँले मात्र होइन, त्यो सानो बच्चाले, भएको परिवारले, दुनियाँले के भन्छ? दसैँ मान्न नसकेर फलानु त तनावले मऱ्यो भनेर मरेपछि पनि म स्वर्ग जाने।
के गर्नु त बुढो, छोराले भनेको कुरो मैले सबै भनिदिइहालेँ। के गरी हुन्छ कसरी हुन्छ त्यो छोराको चित्त बुझाइदिनुहोस्, त्यति हो।
ल ल ल ल, अब केही चिन्ता नलि। अब यो गरिबको दसैँ रहेछ कि दशा रहेछ त्यति बेलै थाहा हुन्छ। अहिले चिन्ता लिएर केही हुँदैन। जाउँ अब त पनि कता कोदोबारीतिर गएर आएको, खाना पनि पकाएको छैन होला, फुच्चे कता गयो, अनि बुहारी पनि नआउने भई। एउटा भएको छोरा बुहारीले यसरी दुःख दिँदाखेरि साह्रै तनाव हुँदो रहेछ। हिजो पनि रातभरि निद्रा लागेन। बिहानै गएर तँलाई नभनिकन 2-4 पैसा खोजेर आउँछु भनेर फुत्त निस्केर गएको, कसले दिन्थ्यो र पैसा?
म नि त्यही भएर तपाईँलाई नभनिकन गएको त हो नि बुढा। सहकारीमा नि त्यस्तै भन्छ, जता हेऱ्यो त्यस्तै, जता हेऱ्यो त्यस्तै।